सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अनि यहाँ हाम्रो मिडिया कर्मी नानीहरूलाई पनि नमस्कार। अनि यहाँ हाम्रो दाताहरूलाई पनि नमस्कार। देश विदेशमा बस्नुहुनेलाई पनि धेरै धेरै हामी सम्झेको छौँ। आजको यसको लागि चाहिँ यहाँ खाजाको लागि चाहिँ बहिनीहरूले यहाँ गर्नुभएको छ, त्यसैले हामी यहाँ सबैजना उपस्थित छौँ। यो खाजा चाहिँ उहाँ बहिनीले लक्ष्मी साम्पाङ उहाँले चाहिँ अस्ति नै कुरा गर्नुभएको, उहाँको कुखुरा रहेछ होइन घरमा। अनि त्यहाँदेखि उहाँले मासु ल्याउने भनेर हामीले ओके गरेको थियौँ। अनि उहाँकोबाट चाहिँ उहाँको आफ्नै कुखुरा पाल्नु भएको 7 केजी मासु उहाँले बनाएर नै ल्याउनु भएको छ है, हामी नभ्याएर। अनि
मलाई अलरेडी पाकेको दिदी।
होइन,
ए काँचो।
होइन मतलब काँचो
काटकुट गरेर।
काँचो काटकुट, यहाँ काटकुट गर्ने मान्छे पनि भएन, उहाँ त भाले नै दिन्छु भनेको थियो, यहाँ भाले साह्रै उयो गर्ने मान्छे पनि भएन र अनि उहाँलाई दुःख दियौँ हामीले।
ए
अनि त्यसमा पनि फेरि आज फेरि यहाँ कुन स्कुलको नानीहरू आउनुहुन्छ अरे यहाँ
मेरील्यान्ड
मेरील्यान्डको 40 जना आउनुहुन्छ भन्ने यहाँ खबर चाहिँ हिजो बेलुकै पायो। त्यसले गर्दा फेरि उहाँहरूलाई हामीले दुःख दियौँ र अरू के के चिसो चाहिँ ल्याउनुहुन्छ भन्नु हुँदै थियो, तर पनि अब मासु अपुग भयो नि त हाम्रो, त्यसले गर्दा यो जम्मा 10 केजी मासु छ। 3 केजी चाहिँ उहाँको बहिनी उहाँ हुनुहुन्छ, उहाँले 3 केजी फेरि उहाँले थप गरेर यो मासु चाहिँ 10 केजी छ है यहाँनिर हाम्रो।
यो चाहिँ सौजन्य।
सौजन्य सबै। अनि अर्को उहाँको नाम चाहिँ भगवती हो। अनि अर्को भीमकुमारी राईज्यूले उहाँले चाहिँ यो डिउ ल्याइदिनु भएको है आजको लागि।
ए
आमामामा,
अनि अर्को बहिनी हुन्छ सविता बराइली, उहाँले 1 केस कोक ल्याउनु भएको यो। अनि अर्को सावित्री बहिनी, उहाँले चाहिँ 10 केजी चिउरा ल्याउनु भएको छ है।
देख्यो कि बुढी नदेखाऊ, बुढी नदेखाऊ।
अनि त्यस्तै गरी अघि एकजना दाइ र दिदी आउनुभएको थियो सुन्ताले, यहाँ धनबहादुर धनकुमार राई र
थपन सरी।
छप्पन सरी राई, उहाँ श्रीमान श्रीमतीले उहाँले चाहिँ 6वटा डोकोहरू ल्याइदिनु भएको छ धरान 13बाट। उहाँहरू हामी सबैले एकमुष्ट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार ताली।
यसरी नै आउँदा दिनहरूमा पनि हामी त आशावादी मात्रै छौँ फेरि,
हामी पनि आशैले बाँचेको, यहाँ आएर खाइराख्ने गर्छौँ नि त, त्यही भएर हामी पनि यसो तिरौँ भनेर हो नि।
आशावादी मात्रै छौँ हामी चाहिँ यहाँनिर आयो। हजुर, उहाँ सबैजनाको
अरूको मात्रै कति खाने त, हामी पनि अब अलिअलि त गरौँ न भनेर नि।
श्रमदान पनि गर्ने, यी मासु पनि लिएर फेरि खुवाउने होइन त?
श्रमदानहरू पनि उहाँले पुरै खुवाउनुहुन्छ
आफै पनि खुवाउने
खुवाउने हो, नखुवाई हुँदैन, खुवाउनु पर्छ, खुवाउनु पर्छ।
है। अनि यसरी उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
दिदी
उहाँहरू कसैले केही भन्नुहुन्छ
के उहाँ दिदीले के भन्नु?
म चाहिँ केही पनि भन्दिनँ, मजाले भन्नुहोस् न।
दिदीको माला फेरि उता
भन्नु आउँदैन त।
मालै झुन्डाउनु माला।
यहाँ चाहिँ म पनि बस्नुपर्ने भयो।
यहाँ हाम्रो दिपेश भाइले हो खास ल्याउनु भएको यो चाहिँ।
यहाँ दिपेश ए दिपेश ल
ए हजुर, ल।
नमस्ते सेवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र देश विदेशबाट रहेर चाहिँ यहाँ हाम्रो यो मेयर हर्क साम्पाङज्यूको यो परिकल्पनामा बन्न गइरहेको यो संरचनाहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूमा सेवा नमस्कार भन्न चाहन्छु।
यहाँ पक्रिदियो
अनि आज चाहिँ यो हाम्रो दिपेश याम्फू भाइले धेरैचोटि फलोमा राख्नु भएर उहाँहरूलाई जानकारी गराउँदै आउनुभएको एकजना दाता हुनुहुन्छ धेरै टाढाबाट। उहाँ चाहिँ हुनुहुन्छ पुर्ख्यौली घर चाहिँ भुटान कालीखोला, फेरि पूर्व नेपालमा पनि उहाँको बसाइ थिएछ। नेपाल खुदुनाबारी झापामा बस्नुहुँदै हाल चाहिँ युएसए मिचिगन स्टेटमा बसोबास गर्नुहुने श्री बमबहादुर गुरुङले चाहिँ गुरुङज्यूले चाहिँ आफ्नो बुबा स्वर्गीय बुबा बलबहादुर लामिछाने गुरुङ र स्वर्गीय आमा पूर्णिमाया गुरुङ र अर्कोजना पनि सायद आमा हुनुहुन्छ होला तिला रूपा गुरुङ र स्वर्गीय ससुराको र सासूको नाममा पनि पठाउनु भएको छ उहाँले। ससुरा दलबहादुर गुरुङ र स्वर्गीय सासू हर्कमाया गुरुङको सम्झनामा चाहिँ उहाँले चाहिँ यो फलाइचाको लागि यो 1,20,000 खालको फलाइचाको लागि 1,20,000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको साथै उहाँले उहाँ र उहाँको छोरा बमबहादुर गुरुङ र उहाँको छोरा टङ्का गुरुङले पनि फेरि 10,000 रुपियाँ खाजाको लागि समेत उपलब्ध गराउनु भएको छ।
त्यसको लागि उहाँहरूलाई हाम्रो तर्फबाट अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो समिति लगायत हाम्रो हर्क साम्पाङ टिमले सबैले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँले चाहिँ फेरि हाम्रो अब यहाँ भाइले चाहिँ भाइको लागि चाहिँ दिपेश याम्फु मिडिया कर्मीज्यूलाई पनि रिचार्जको लागि भनेर 6000 रुपियाँ चाहिँ पठाउनु भएको रहेछ। यो सबै कुरा चाहिँ यहाँ हामीले उपलब्ध भइसकेको छ। उहाँले सबै कुरा यहाँ लिएर आइसक्नु भएको छ। अब हाम्रो लेना देना हुन्छ होइन, त्यो देख्नै सक्नुभयो होला, अब बुझ्नुहुनेछ होला। अब धेरै के
हुन्छ, म यो पैसा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई यो हस्तान्तरण गर्दैछु। विशेष गरेर चाहिँ टङ्का गुरुङ उहाँले मलाई धेरै पटक संवाद गर्नुभयो। यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि मेरो बुवाले चाहिँ उहाँहरूको बुवाको आमाको त्यसै गरी सासू ससुराको लागि चाहिँ सौदानी गर्ने चाहना छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले धेरै पटक मलाई सम्झिनु भयो होइन। त्यस पछाडि ठिक छ त, त्यत्रो टाढादेखि होइन उहाँले त्यो खालको चाहना राखिराख्नु भएको छ भने किन नगर्ने भन्ने हिसाबले मैले पनि हुन्छ म समन्वय गरिदिन्छु भनेर भनेको थिएँ। आज फाइनल्ली उहाँहरूले पठाउनु भएको यो खलैचा र खाजा नास्ताको लागि रु 10,000 होइन, त्यो चाहिँ शिलामा नाम लेखिन्छ होला होइन।
हजुर, शिलामा
10,000देखि उँभो चाहिँ यो खाजा नास्ताको चाहिँ शिलामा नाम लेखिने रहेछ। बमबहादुर होला गुरुङ र टङ्क गुरुङको नाममा राखिदिनु भनेर भन्नुभएको छ होइन।
बमबहादुर गुरुङ र टङ्क गुरुङ।
यो पैसा चाहिँ मुष्टै मैले एक मुष्टै यो चाहिँ अहिले कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई चाहिँ नि हस्तान्तरण गर्दैछु।
कति छ जम्मा? कति जम्मा?
1,20,000 छ यहाँ,
कति
1,30,000
1,20,000 चाहिँ खलाइचीको लागि भयो, 10,000 चाहिँ
फलाइसको लागि।
खाजा
खाजा नास्ताको लागि यहाँ काम गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ
छ पनि ती छ?
एक
छ चाहिँ यहाँ छ होइन।
ए अँ, त्यही त, त्यति अहिले
त्यो चाहिँ 6,000 चाहिँ दिपेश याम्फू सर तपाईँले यसो रिचार्ज हाल्नु होला भनेर भन्नुभएको छ होइन।
बिर्सेर पनि जानु हुँदैन नि त्यो त।
अहिले त्यहाँ रिचार्ज गर्नुपर्छ।
टाढादेखि उहाँले त्यो रिक्वेस्ट गरेपछि मैले पनि हुँदैन भन्न सकिनँ होइन, भन्न त भने होइन, होइन
सकिनँ होइन।
अब नसुनेको भए केही हुन्न थियो, सुनिहाल्यो अब।
ठिकै छ राख्नु न राख्नु भन्नुभयो। ल ल यो चाहिँ अहिले मैले टङ्क सर यहाँ हस्तान्तरण गरिसकेको छु भने यो जुन चाहिँ छ यो चिज चाहिँ
ओके।
हजुर,
तपाईँले फेरि पुनः म वाट्सएपमा पठाइदिनेछु होइन, जस्ताको तस्तै। अनि अर्को कुरा चाहिँ यो शिलालेखमा लेखिने जुन तपाईँले पठाउनु भएको छ यो मैले प्रिन्ट आउट गरेर उहाँहरूलाई बुझाइसकेको छु होइन। यसलाई काहीँ कतै काटछाट गरेर ठिक्कै तपाईँले भनेको भन्दा अलिक छोटकरीमा लेखेर चाहिँ होइन कम खर्चमा गर्न सकिन्छ कि त्यो पनि उहाँहरूलाई भनेको छु।
मिलाएर
यदि सकिन्छ भने त्यो गरिदिनुहोस् है पनि भनेको छु। धेरै अक्षर छ होइन,
उहाँले इङ्ग्लिस नेपाली भन्नुभएको थियो होइन,
इङ्ग्लिस र नेपालीमा भन्नुभएको थियो, तर सम्भव नभएपछि चाहिँ इङ्ग्लिसमा मात्रै म उसो भए लेख्छु भनेर भन्नुभएको छ।
भन्नुभएको थियो। उहाँको चाहिँ इङ्ग्लिसमा।
इङ्ग्लिसमा छ यो चाहिँ, यो शिलालेखमा लेखिने जुन यो डाटा चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु। Thank you so much, धेरै धेरै धन्यवाद।
6000 कुरा आएन है।
सम्पूर्णमा सेवा हवा नमस्कार। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम सुरु भइसकेको छ। आज कार्तिकको 26 गते। हाम्रो यहाँ डिजाइनर दाजुले पनि तान्नु लगाउनु हुँदैछ। दिदीबहिनीहरू डोको बोकेर आफ्नो मेलोतिर पसिसक्नु भएको छ। मेलोतिर यहाँ सबैको आफ्नो काम। अब सरला नाना आफ्नै फुलको काम गर्नुहुँदैछ। यहाँ चाहिँ यसरी कमलको फुल लगाउनको लागि यसरी मुनि माटो लगाएर, हिलो खाले माटो लगाएर यहाँ पानी पनि जम्मा भइसकेको अवस्था छ। हाम्रो दाजुभाइहरू यहाँ पल्लो ठाउँमा त्यहाँ त्यसरी काम सुरु गरिसक्नु भएको छ। दिदीबहिनीहरू तल तल तलबाट त्यसरी डोको बोक्ने काम हुँदैछ भने पल्लो पाटामा पनि सम्याउने काम हुँदैछ, माटो ओसार्ने काम हुँदैछ। आफ्नो काम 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 मात्र हुँदैछ है। धन्ना गम्बुट लगाउनु भएको रहेछ हौ। माटो त्यसै माटोलाई माया गरौँ भनेको होइन है साथी हो। हेर्नुहोस् यो माटोले कति उब्जाउँछ, कति चिजहरू उब्जाउँछ हेर्नुहोला। यसरी काम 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 मात्र भइरहेको छ धरानमा चाहिँ। धरान विकासको लागि एकदम काम भइरहेको छ। यहाँ चाहिँ अस्ति यहाँको मिस्किटी निकालेर बाटोमा युज गरेको थियौँ भने अहिले चाहिँ मलिलो माटोले यहाँ भरिँदैछ यो खाल्टोलाई यसरी। अनि काम आफआफ्नो पार्टमा छ, काम आफआफ्नो डिपार्टमा सबैजना। यहाँ यसरी डोको पनि बोकिरहनु भएको छ। अनि यसरी काम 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 मात्र भइरहेको छ है ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ। अनि यो चाहिँ अस्ति यहाँको मिस्किटी बालुवा निकालेर माथि सारेर पनि फेरि अलिक माटोले पुरिसकिएको छ यो बाटो। यो बाटो चाहिँ पेरिमिटरको बाटो हुन्छ। यो चाहिँ माथिबाट सुरु भइसकेको छ पेरिमिटर बनाउने कार्य। अब यहाँ चाहिँ बिस्तारै बिस्तारै आउँछ होला। अनि यहाँ हाम्रो माछा पाल्नुको लागि, माछा खाडीको लागि यो चाहिँ खास माछा पाल्ने ठाउँ। यहाँ चाहिँ धेरै माछा पालिन्छ। अनि यो चाहिँ माछा पाल्दा चाहिँ यहाँ बसी वृद्ध वृद्धाहरूले चाहिँ यसो माछालाई वरिपरि बसेर हेर्दा चाहिँ उहाँहरूको आँखाको पनि थेरापी हुने हुनाले यो माछाको पोखरी निर्माण गरिँदैछ। र यो माछाको पोखरी चाहिँ एकदम ठुलो छ है। अनि यहाँ पनि यसरी काम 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 भइरहेको छ।
आराम घरको लागि र दुईटा गमलाको लागि 15,000
आराम घरको लागि 15,000 दुईवटा गमलाको लागि गर्नुभएको छ।
गरी जम्मा
जम्मा गरी 5,50,000, 5,50,000, 15,000 गरेर 5,65,000 उहाँहरूले के अरे
65 आराम घर र हजुर
माथि श्रम संस्कृति पार्कमै
संसार गर्नुभएको छ। अब यहाँ हाम्रो आराम घर कटेजको लागि चिटिक्कैको कटेज बन्छ होइन, त्यसले गर्दाखेरि
हजुर
माथि कस्तो पार्क?
एकदमै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई, फ्यामिलीलाई।
हजुर हजुर,
हामी टिम सम्पूर्ण दिदीबहिनी टिम, हाम्रो दिदीबहिनी टिमबाटै धन्यवाद दिन चाहन्छौँ।
माथि नै छु दाजु म।
हामी एकदमै छोटो बोल्छौँ।
होइन
ठिक छ
हुन्छ, उहाँ अध्यक्ष, कोषाध्यक्ष उहाँ हुनुहुन्छ।
ल यो चाहिँ यो 5,65,000।
हजुर, यो हजुरलाई हजुर।
ल हुन्छ, यो रसिद मैले लिएँ है हजुर। ल हुन्छ,
लु, नमस्कार।
के बोल्नुहुन्छ?
होइन
अनि यो कहाँ तपाईँहरूको दाताहरू कसरी आउनुभयो होइन, को मार्फत आउनुभयो होइन?
तपाईँले के बोलिदिन सक्नुहुन्छ? किनभने यो भनेको उहाँले अभिषेकले।
होइन, यो चाहिँ हामीले एउटा ज्येष्ठ नागरिक भन्ने हाम्रो।
हाम्रो यो चाहिँ अफिस छ, हाम्रो उतापट्टि सानो किचन छ, हाम्रो श्रमदाताहरू हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ जति पनि एडमिनिस्ट्रेसन कामहरू, डोनर्सहरू आएर डोनेसन दिने, प्लस इन्क्वायरी गर्न आउनुहुने, भिजिटर्सहरू आउनुहुने, कन्ट्र्याक्टर्सहरूको डिस्कसन सबै यहाँ गर्छौँ हामीले है। अनि यो भनेको चाहिँ के भने एउटा ठुलो प्रोजेक्टमा चाहिँ कसरी काम हुन्छ भनेर हेर्ने एउटा मौका पनि हो। भोलि पर्सि गएर यहाँ कतिजना चाहिँ probably maybe wants to become an engineer, construction engineer, civil engineer कोही बन्छ भने चाहिँ this is a very perfect area where you are going to learn all these things. अहिलेदेखि नै बुझ्न पाउँछौँ क्या है, इन्जिनियरिङको बारेमा प्लस सिभिल इन्जिनियरिङ, कन्स्ट्रक्सन बारेमा, सबै बारेमा। र हाम्रो यहाँ हामी टिममा हामी धेरैजना छैनौँ, 6-7 जना छौँ। कोही कता कता हुनुहुन्छ, म आफैले इन्ट्रोड्युस गर्छु। हाम्रो अध्यक्ष दिदी हुनुहुन्छ यहाँ,
हजुर, नमस्कार।
यता हाम्रो सहसचिव प्लस सहकोषाध्यक्ष दिदी हुनुहुन्छ, उहाँ हाम्रो ट्रेजरर हुनुहुन्छ उता। अनि यता चाहिँ हाम्रो सचिव प्लस ओभरअल यहाँको सबै हेर्नु दिदी हुनुहुन्छ। र अब हामी एकछिनमा यहाँ एक दुईवटा कुरा भनेपछि हामी फिल्डमा जान्छौँ र फिल्डमा काम गर्छौँ। फिल्डको बारेमा म क्लियर गरिदिइहाल्छु। हामी चाहिँ यहाँ जहिले पनि हामी यहाँ श्रमदाताहरू, अब अङ्कल आन्टीहरू, बाजे बोजूहरू आउनुहुन्छ यहाँ काम गर्नु, फ्री, कुनै कस्टमा होइन, फ्रीमा आउनुहुन्छ। उहाँहरू आफ्नै कस्टमा आउनुहुन्छ, गर्नुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ। We start at 11 and finish at 3. त्यति बेलासम्म उहाँले एकदम काम गर्नुहुन्छ, हेभी वर्क, लाइट वर्क सबै गर्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरू पनि जानुहुन्छ। तर हामीले यहाँ सानो खाजासाजा खान्छौँ अनि भोलि के हुँदैछ भन्छौँ अनि जान्छौँ। We work on Monday, Tuesday छुट्टी हुन्छ, सन्डे मन्डे हुन्छ, त्यसपछि वेन्सडे, थर्सडे अनि फ्राइडे चाहिँ हाफ हुन्छ, 2 आवर्स ओन्ली। अनि स्याटरडे चाहिँ हामी अर्को ठाउँ जान्छौँ श्रमदान गर्न। ओके, र त्यही भएर चाहिँ हामी यहाँबाट यसरी तयार भएर हामी काम गर्न जान्छौँ। र बिफोर that हाम्रो अध्यक्ष दिदीले चाहिँ एक दुईवटा यसो वेलकमिङ शब्दहरू केही भनिदिनुहुन्छ ल, अनि त्यहाँदेखि will carry on.
सबैजना नमस्कार भाइ बहिनीहरू, सरलाई। आज तपाईँहरू खाँचो चौकी बढाउनु भएको छ। नानीहरूलाई राम्रोसँगले गाइड गरिदिनु होला, किनभने चोटपटक नलागोस् होइन। तपाईँहरूले एकदमै हामी टिमबाटै, हाम्रो दिदीबहिनी टिमबाट हामी स्वागत गर्दैछौँ। त्यति भन्न चाहेँ। होसियारी गाइड गरिदिनु होला सरले र हाम्रो यहाँ इन्जिनियर सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। धन्यवाद।
ओके, ल अब म एक दुईवटा क्वेसन सोध्छु ल। फर्स्ट अफ अल, यहाँ कोही घाममा धेरै बेर उभ्दा ढलिहाल्ने त कोही हुनुहुन्न होला नि होइन? पहिला पहिला हामी स्कुलमा जहिले पनि एकजना हुन्थ्यो है क्लासमा, छैन नि होइन? All fit and fine. अब त्यो प्रब्लम भएन। हामी तल गएर चाहिँ काम गर्छौँ। म जहाँ जाँदा त्यहाँ मात्र जाने र अरू ठाउँ नजाने। अनि म पहिला सुरु साइटको बारे पनि भन्दै जान्छु, अनि when we get to the very end and then we'll start working है। हामी सबै रेडी छौँ? ओके, ल कोही कोही त डराए जस्तो देख्छु त अलिकति। यहाँ उपरको मिस्त्रीहरू बाहेक everyone here is volunteer. उहाँहरू कोही पनि पेमा पैसा कमाउनुको लागि, पैसाको लागि काम गर्न आउनुभएको होइन, आफ्नो स्वइच्छाले चाहिँ भोलिन्टियरिङ गर्न आउनुभएको र उहाँहरूले चाहिँ एकदम धेरै ह्याप्पी काम गरेर पसिना बगाएर गुड एक्साइटिङ भइरहेको हुन्छ, रमाइलो पनि भइरहेको हुन्छ। अब कतै कतै सिङ एन्ड डान्स पनि गरेको हुन्छ, कहीँ सिङ्गिङ गरेर काम गरिरहेको हुन्छ। र हामी त्यो तरिकाले काम गर्छौँ है। र श्रमदान भनेको नै त्यही हो, we come as a volunteer, do work, enjoy and then go home है। त्यो है श्रमदान भनेको चाहिँ। फेरि सरलाई सोध्ला नि, सर कति पाउँछ हामीले भनेर, त्यस्तो हुँदैन ल यहाँ। ल ओके, यहाँबाट लाइन अप हुने। हामीले अहिले के गर्छ भने यो तगारो भन्छ यसलाई, सानो होइन, यो तगारोमा चाहिँ प्रोबेबली 2-3 केजी अथवा 4 केजीसम्मको वेटको माटो हुन्छ। त्योमा चाहिँ पालो पालो सट्ट दिँदै दिँदै गएर ऊ त्यहाँ हाल्ने हो है, त्यहाँ चाहिँ हाल्ने हो। हाल्ने मान्छे लास्टमा बस्छ, अरू सबै यसरी लहरै बसेको हुन्छ है। सो ल यहाँबाट लाइन अप हुने, ल आफ्नोमा आर्म्स लेन्थ ग्याप गर्ने अनि सबै सर लाइन अप हुनु त यहाँबाट।
ए hello,
arms length, arms length, ल आर्म्स लेन्थ।
ग्याप गर।
श्रम भनेको के हो, श्रम शिक्षाबारे अघि हाम्रो इन्जिनियर गोपाल सरले नानीहरूलाई ब्रिफिङ दिइसक्नुभयो र अहिले चाहिँ नानीहरूले यसरी तगारीबाट बालुवा बोक्नु थाल्नुभयो। यहाँ तल चाहिँ लोड गरिदिनु हुँदैछ। रिसाई रिसाई काम गरिँदैछ कि खुसी भएर हौ? हाँ बाबु हो, कति रिस उठिरहेको होला है, के उठेको छैन?
नमस्कार मनोज सर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
ल एकजना तिमी पनि आऊ त, तिमी एम्टी तगारो दिने ल, एम्टी यस्तो खाली हुन्छ नि, उसलाई दिनु, उसलाई दिनु, उसलाई दिनु नि, उसलाई, उसले यहाँसम्म ल्याइदिन्छ।
सफा गर्ने अथवा विद्यालय परिसरहरू वरिपरि सफा गर्नेदेखि लिएर त्यहाँ पनि हामीले श्रम गराउँछौँ होइन। अनि उनीहरूले एउटा पसिनाको महत्त्व पनि बुझोस् होइन, भोलिको दिनमा गएर उनीहरूले एउटा त्यो मूल्याङ्कन गर्नु सकोस् श्रम चाहिँ के हो भन्ने हिसाबले पनि हामीले यो श्रमदानमा हरेकपल्ट यहाँनिर श्रम संस्कृति पार्कदेखि लिएर माथि धन्यवाद ट्याङ्कीदेखि लिएर हरेक त्यो भनौँ न यहाँनिर बनिएको पार्कहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई लिएर चाहिँ हामीले श्रम गराएका छौँ भनौँ न।
भनेपछि एउटा चाहिँ श्रमदान र यो श्रम अभियान महत्त्वपूर्ण हो भन्ने कुरा विद्यार्थीलाई शिक्षा।
पक्कै पनि हो, त्यो चाहिँ हो हजुर।
हस्, thank you.
नमस्कार,